सर्प चाहिँ यहाँ बसेको छ र यो चाहिँ दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामन टाढी हो र अहिले म सिमरा यो जोर्लैया भन्ने ठाउँमा चाहिँ आएको छु र उहाँ दिदीले चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो, घरभित्र चाहिँ सर्प पस्यो, त्यो पनि दराजभित्र छ भनेर चाहिँ फोन गर्नुभएको थियो। र सर्प देखा परेको चाहिँ कति समय भयो?
आधी घन्टा जस्तो भयो।
आधी घन्टा। अनि सर्प देखा परेको चाहिँ आधी घन्टा भइसकेको छ र सर्प चाहिँ यो घरभित्र छ र उहाँहरू चाहिँ छिमेकीहरू हुनुहुन्छ। सर्प हेर्नको लागि चाहिँ आउनुभएको र उहाँ बुवा पनि हुनुहुन्छ। बुवा के छ हालखबर?
ठिकै छ।
ठिकै छैन। सर्प हेर्न आउनुभएको? ल त्यसो भए जाउँ, सर्प कुन सर्प रहेको छ तपाईँलाई चाहिँ सर्प चाहिँ जस्ताको त्यस्तै देखाउनेछौँ र सर्पको बारेमा पनि जानकारी दिनेछु। त्यो सर्प चाहिँ कुन सर्प हो, कस्तो सर्प हो, के खान्छ र के गर्छ, कसो गर्छ, सर्पको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जाउँ दिदी, कता हो सर्प? कहाँनिर छ सर्प हिँड्नु त? ए, अनि यो चाहिँ तपाईँले के धुवाँ पनि लगाउनु भएको थियो सर्पलाई?
मैले धुवाँ लगाइदिएको भाग्छ भनेर।
अनि भागेन?
भागेन, झन् त्यहाँ गुजेटो परेर बस्यो।
दर्शकबिनहरू, यो धुवाँ सुवा लगाएर सर्प चाहिँ भाग्दैन है। धुवाँ चाहिँ भुलेर पनि लगाउनु भएन। धुवाँले चाहिँ सर्पलाई चाहिँ कुनै पनि किसिमको चाहिँ असर गर्दैन र सर्प चाहिँ यहाँनिर चाहिँ डल्लो परेर बसेको छ र यो सर्प चाहिँ तपाईँहरूले चाहिँ एकचोटि नजिकबाट हेर्नु होला। साँप चाहिँ यहाँनिर एकदमै डल्लो परेर बसेको छ। दर्शकबिनहरू, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। सर्प चाहिँ यहाँ बसेको छ र यो चाहिँ धामिन सर्प रहेको छ र यो चाहिँ पूजा गर्ने कोठा रहेछ। यो चाहिँ पूजा गर्ने कोठा हो। अनि यो चाहिँ भान्सा कोठा रहेछ है। अनि यसमा चाहिँ मैले चाहिँ देखेँ एकदमै सानो बल रहेछ कि, धेरै उज्यालो चाहिँ आइरहेको छैन। ठुलो बल भएको भए धेरै उज्यालो आउँथ्यो। अनि धेरै उज्यालो भयो भने चाहिँ यतातिर तलतिर सर्पहरू भयो भने पनि देखिन्छ। अहिले चाहिँ अँध्यारो अँध्यारो छ, त्यही भएर ठुलो बल ल्याएर हाल्नु होला है। ठिकै छ, यसमै भयो भने हुन्छ, तर अलिक ठुलो बल ल्याएर हाल्नु पऱ्यो, अलिक धेरै उज्यालो आउने खालको। अनि यो चाहिँ धामिन सर्प रहेको छ र हुन त धामिन सर्प म छुनी चलाउने काम गर्दिनँ, तर पनि यसलाई चाहिँ एकचोटि म बाहिर निकालेर देखाएर उहाँहरूलाई सम्झाएर चाहिँ यो सर्पलाई चाहिँ छोडिदिनेछु। र यो चाहिँ एकदमै धेरै गनाउँछ यो सर्प चाहिँ, त्यही भएर चाहिँ हातमा चाहिँ पन्जा लगाएर मात्रै छुन्छु यसलाई, यतिकै चाहिँ छुँदिनँ। आज चाहिँ दुईवटा तिनवटा चाहिँ कपडा चाहिँ मेरो चाहिँ नोक्सान भइसकेको छ यो धामिन सर्प समाउँदा समाउँदा, त्यही भएर पन्जा लगाएर मात्रै यो चाहिँ सर्पलाई चाहिँ म समाउँछु। दिनुहोस् त। एकदम गनाउँछ। हो।
नालातिर बस्छ नि त।
यो विष नभएको सर्पहरू धेरै गनाउँछ।
बाबु।
अनि यतापट्टि।
गयो गयो, उता निस्केर गयो सर्प। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिहाल्नु भयो, सर्प चाहिँ धामिन सर्प थियो र एउटा चाहिँ भनाइ छ, कुच्चो लगाएर चाहिँ बढार्नु पर्ने चाहिँ धुलोलाई हावाले उडाएर लग्यो भने जस्तो सर्पलाई समाति राख्नु पनि परेन, छुन पनि परेन, आफै चाहिँ निक्लेर चाहिँ 100को स्पिडमा भागिहाल्यो। र त्यो चाहिँ विष नभएको सर्प हो, धामिन सर्प भनेर चाहिँ चिनिन्छ। र त्यसको बारेमा चाहिँ धेरै अन्धविश्वासहरू छ गाउँघरमा चाहिँ, सुत्केरी महिलाको दुध खान्छ अरे, अनि त्यसले चाहिँ पुच्छरले हान्यो भनेदेखि हानेको ठाउँ सुक्छ भनेर भन्नुहुन्छ। यो सबै गलत कुरा हो। त्यो सर्पले टोक्दाखेरि पनि केही हुँदैन, पुच्छरले हान्दाखेरि पनि केही पनि हुँदैन र त्यसले सुत्केरी महिलाको दुध पनि खाँदैन।
त्यो सुत्केरी भन्न चाहिँ केही भन्छन् मान्छेले, खान आउँछ भन्छन्, त्यो होइन होला जस्तो लाग्छ।
हजुर,
सुत्केरीको दुध खान आउँछ त भन्छन् नि मान्छेले, सुत्केरी भएको मान्छेलाई लहर्छ अरे खेद्छ अरे चाहिँ भन्छन् त्यो।
तपाईँले रक्सी खानुहुन्छ त? खानु हुँदैन नि। त्यस्तै सर्पले खाने भनेको मुसा भ्याकुता, कुखराको अन्डा, कुखुराको चल्ला खान्छ होइन।
चल्ला चल्ला त्यो भए
जस्तो कि तपाईँले रक्सी खानु हुँदैन, मैले रक्सी खाँदिनँ नि, त्यस्तै सर्पले पनि दुध खाँदैन।
त्यो होला,
हामी रक्सी नखानु मान्छेलाई फलानाले रक्सी खान्छ भन्नु र सर्पलाई दुध खान्छ भन्नु एउटै हो कि।
त्यो होला। त्यहाँ चाहिँ त्यो चाहिँ भनेको थियो कि खान्छ भनेर त्यहाँ चाहिँ छवटा माऱ्यो नि त्यतिकै आएर बच्चा उद्धार गरेर सबै उसले जालीले छोपेर 6-7वटा माऱ्यो।
दुध मान्छेले खान्छ होइन, त्यो सर्पले चाहिँ खाँदैन कि।
त्यो बेला त धामी नै रहेछ, गोगा नै रहेछ है। हजुरले समात्नु भयो नि त्यो पल्लो राति आएर
तपाईँले त बुझ्नुभयो होला नि सर्पले दुध खाँदैन अब भनेर। जस्तो कि तपाईँले रक्सी खानु हुँदैन, मैले रक्सी खाँदिनँ नि, त्यस्तै सर्पले पनि दुध, दही, घिउ, मही त्यस्तो केही पनि खाँदैन। त्यसले खाने भनेको मुसा र कुखुराको अन्डा, चल्लाहरू खान्छ।
त्यो होला नि, हुन त हो। त्यो आफै त्यो हामीले भाँडा हटाउँदाखेरि पनि गरेको छ।
कोठामा चाहिँ अलिक ठुल्ठुलो बलहरू हाल्नु है, एकदम उज्यालो भयो भनेदेखि चाहिँ सर्प देखिन्छ कि सजिलैसँग।
यिनीहरू अलिक
अनि कुनै पनि चिजमा हातहरू लानुभन्दा अगाडि, खुट्टा लानुभन्दा अगाडि चाहिँ हेर्नुपर्ने हुन्छ त्यहाँ सर्प छ कि भनेर। सर्प जहाँ पनि हुनसक्छ कि, जस्तो ठाउँमा नि हुनसक्छ।
त्यहाँ पस्छ
ल म चाहिँ लागेँ है अब।